टकिङ कुरो मलाई कुरिरहेको कि के हो साथीहरू? विदेशमा त त्यही हो, तर मैले फेरि नराम्रो भन्न खोजेको चाहिँ होइन है, फेरि राम्रो छ नेपाल, अब छाने त छ, राम्रो छ, तर जसले पनि भन्छ नि टिकटकमा छ्या के दिनभरि गाइरहेको ए गाइरहेको, यसले जित्छ। जसले दिनदिनै गाउँछ यसले जित्छ, यसकै कमाइले जित्छ। यही हो गाइज, चाहे त्यो जोसुकै होस्, राम्रो गाउने मान्छे हुनुपर्छ, त्यसले जित्छ हो नि त। कति मान्छेको मन पीडा मेटिरा हुन्छ, गीत सुनेर आनन्द आइरा हुन्छ होइन? जित्ने यसले जित्दिन्छ, साँच्ची हो मैले भने। यस्तो छ गाइस। मलाई पनि सुरु सुरुमा मान्छेले भन्थ्यो कि के लाइभ बस्यो दिनभरि बस्छ रातभरि लाइभ बस्छ, के होस् बस्यो त, बनायो त घर, के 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 भयो त, बनायो त, सबै कुरा म्यानेज गर्यो त, सबै कुरा। इभन आफ्नो त्यो छोडपत्र हुँदा पनि त राम्रै रकम दिएरै छोडपत्र भयो त, एउटा त्यो त छ नि त होइन। काठमाडौँमा अपार्टमेन्ट छ, के चाहियो अरू के? टिकटकमा नआए गर्न सकिन्थ्यो र? सकिँदैन थियो नि। यहाँ त सबैले थोरै थोरै भयो भने मलाई धेरै हुन्छ नि त, हो कि भन्नु त? मैले त तपाईँहरूलाई जबरजस्ती हान कि हान यहाँ लाइभमा हान नहाने म फेरि भने मैले कहिले भनेको छु? आफ्नो मनले, खुसीले, सुखले, त्यो आफ्नो हिसाबले तपाईँहरूले गर्नुहुन्छ, पुगिहाल्यो नि, सकिहाल्यो नि त होइन? कहिले हुन्छ कहिले हुन्छ, भइगयो त, के भयो त, जिन्दगीमा यस्तै त हो नि आखिर होइन? नेपालको मार्केट सानो छ के, एकदम सानो, धेरै लिटल छ के हरेक कुरामा। नेपालीको मन ठुलो छ, मार्केट सानो छ। मन ठुलो छ, दयालु छ, कृपालु छ। आनन्द दिदी thank you so much. तर मार्केट सानो छ गाइज। यही इन्डियामा जब जब तिम्रो साथमा एउटा इन्डियन सङ मेरो हिट भएको भए इन्डियामा आज के के हुन्थ्यो, के के पो हुन्थ्यो। नेपालमा मै हुँ भन्ने सिङ्गरलाई पनि गाह्रो छ ल, पछाडि फर्केर हेर्नुपर्छ। मै हुँ भन्नेलाई पनि यसरी फर्केर चाहिँ हेर्नुपर्छ एकचोटि, त्यस्तो छ कि। त्यही भएर यहाँ त टिकटकमा नआएको लाजले हो क्या खासमा, लाजले, लाजैले, लाजले के अब के भन्ला ला, के पो भन्ला नि अब टिकटकमा आयो भने त आउनु त मन छ कि, तर पनि त्यो लाजले के त्यो हुन्छ नि, यत्रो नाम कमाइ अब त्यो टाइपको। अब आउँदाखेरि त गाह्रो हुन्छ यार, मान्छेले के भन्छ पनि। म्याक्सिमम मन छ तर लाजले, सबैलाई थाहा छ हो, लाजले हो, लाजैले। म त सुरुमै लाज पचाइदिएको हो नि त, अहिले पनि मलाई लाज लाग्दैन। लाज पचाइदिएकै मान्छे हो सुरुदेखिबाटै क्या। गाउन जन्मे हो, जहाँ टिकटकमा गए नि गाउँछु, रेस्टुरेन्टमा गए नि गाउँछु होइन, जता गए नि गाउन जन्मेको हो। भगवान्ले गाउनु पठाओ गाउँछु, जहाँ भए पनि गाउँछु, गाउनु मेरो धर्म हो, जतासुकै गाउँ त के भयो त होइन, के के हो कुरो यस्तो छ है साथीहरू। त्यो भएर के गीत छ भन्नुहोस् त।
You Anand दिदी। कला राम्रो हुनुपर्छ बाहिर, कला त राम्रो, कला पनि राम्रो हुनुपर्छ। नेपालमा चाहिँ टप 3मा पर्नुपर्छ, टप 2-3मा पर्नुपर्छ राम्रो हुनलाई, होइन भने फ्यासै हो। जसमा जस्तै अब मेरो चाहिँ अब यतापट्टि राम्रो भयो, यतापट्टि सब एउटा हिसाबले सबैले राम्रो एउटा सपोर्ट यताउतिबाट भयो, त्यहीबाट मलाई भयो। मैले इन्डस्ट्रीमा त्यति साह्रो धेरै नगरे पनि गर्दैछु, गर्न त टाइम मिले अनुसारले म गर्दैछु होइन। अब पहिला मिलाउन टाइम लाग्छ नि त मान्छेलाई होइन। अब पहिला गर्छु भनेर टक्क एउटा त्यो पिक लेभलमा पुगेको थियो, एउटा कुन चाहिँले आएर खुट्टा तानिदिइहाल्यो, त्यसपछि त्यस्तै भइहाल्यो। त्यसपछि सम्हालिरहेको छु, अब बिस्तारै उठ्ने कोसिस गरिरहेको छु नि त। गर्छु भनेर पुरै गर्ने दिनदिनै के अब गर्छु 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 भन्यो है, छेकिदिइहाल्ने घरि के गर्ने घरि के गर्ने घरि दिमाग खराब। अब एउटा गीत निकाल्नु पऱ्यो भनेर टक्क गीत लेख्न थालेँ, मुडै नआउने नि, दिमाग खराब गरिदिइहाल्ने समस्या त्यस्तो। अब अहिले ठिक छ सबै कुरा, चिल पारा हुन्छ होइन, सबले देख्छ एक दिन। Who is Suresh Lama? One day I will do that. Hey, okay. Okay, one roses. La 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 la. मैले मायाले दिएको छुइनँ। मैले यस्तो यस्तो प्लानिङ सोचिसकेको थिएँ क्या साथीहरू है, यस्तो क्या यस्तो मैले एउटा प्लानिङ एउटा मोड बनाइसकेको थिएँ कि मेरो माइन्डमा आएको थियो कि कन्टिन्युसली क्या, फेरि यस्तो प्लानिङ बनाइसकेको थिएँ कि सब भताभुङ्ग पारिदियो कि एकजनाले क्या। त्यसपछि जोस जाँगरै आएन, त्यसपछि अब बल्ल अलिअलि आउँदैछ। हो त नि, यस्तो everyone. सबले ट्रिपलमा है गाइजहरू। मैले माया गर्न जानिन होला, तिमीले सिकाउन सक्छौ नि, के छाडी जानै पर्थ्यो र। ल अब गफ पनि गर्नुपर्छ कि बेला बेलामा, कति गीत गाउनु भनेर यसो कहिले कहिले गफ हानिदिन्छु क्या म, कति गीत गाउनु भनेर क्या। मैले माइल दिएको छुइनँ, आउँदैन हजुर। Samarpan Rana Magar, I don't know that song. हाम्रो राइस किङको के गाना गाउँ त ल।
आप मुझसे तंग तो नहीं आ जाओगे? कल को मुझे उठाओ ही ना। ये कहेगा ये फ्री में गाने सुनती है।
डाकू किस टाइम आऊँ?
Mr. Black Hat for you.